बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एकदम।
अब गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभयो, ठुलो मिडिया ट्रायल भयो अरे नि त सर।
गरिहाल्छ नि त, ट्रायल गर्ने ठाउँ राखिदिएपछि गर्दैन। क्वेसन सोध्ने, आज मलाई 7 ठाउँबाट फोन आइरहेछ, अन्तर्वार्ता दिन आउनु पऱ्यो भनेर।
हो र?
उनले राजीनामा दिए, कन्टेन्ट आयो, कन्टेन्ट आएपछि बोलाइहाल्छ नि त।
राजीनामा दिएपछि कन्टेन्ट आएन।
कस्तो भन्नु, मलाई त स्वाभाविक हो नि, चाहिँदो नचाहिँदो गरे भए। जस्तो आज कन्टेन्ट नभएको भए मलाई 2-3 जनाले फोन गर्थ्यो होला नि, 7 जनाले गर्ने भए भ्याउने त मैले 3 ठाउँ हो होइन। त्यो भइहाल्छ नि। उनले दिएको जवाफहरू सही थिएनन्, स्पष्टीकरणहरू चित्तबुझ्दो थिएनन् र उनलाई बाध्य भयो राजीनामा दिनलाई।
होइन, तर अब सेयर खरिद गर्दैमा अनि दिपक भट्टको बिजनेस पार्टनर भइन्छ त भन्छन् क्या, के हो सर? तपाईँले त अब अलि फाइनेन्सको बारेमा धेरै बुझ्नुहुन्छ, तपाईँसँग अलिकति डिप नलेज पनि छ।
त्यो होइन, उनले त्यो जवाफ दिएनन्। उनले त्यो त्यसरी मलाई भट्ट म चिन्दिनँ थिएँ, भट्टभन्दा अर्कै झट्ट भन्ने मान्छेले मलाई बोलाएको थियो, लगानी गरौँ कमाइ हुन्छ भने पछाडि ऋण काटेर हालेको थिएँ भन्ने जवाफ दिए भए ए तैँले गर्न नपाउने भनेर कसले सोध्थ्यो र? यो भ्रष्टाचार गरेर कमाएको पैसा कसैले भनेको थिएन। उनका हरेक शब्दहरू ओलीको बोली जस्ता जवाफ आयो कि। अब बल्ल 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 जे पाए त्यही बोल्ने ओली फाल्या छ। अब त्यस्तै खाले अर्को गृहमन्त्री भए पछाडि किन राख्नु भनेर मैले चाहिँ राजीनामा दिए हुन्छ भन्ने हो।
ए मतलब उनले ओलीको जस्तै बोल्न थाले।
अब बोली त्यही त हो नि, गरिब भएरै मर्नु पर्ने, गरिबले चाहिँ कमाउनु नपाउने, अरूले 2 करोड देखाउन मिल्ने, मैले चाहिँ त्यत्रो देखाउँदाखेरि पनि अझै म चाहिँ बेमान। यस्ता ओठे जवाफ दिनु हुँदैन नि। ती त हो नि कम्बोडिया गएर हेरेर आयो न, 4 अन्डा पुगिन्छ भन्थ्यो ओली दरबार मार्ग आएर। हो, यस्ता गैर जिम्मेवारीपूर्ण जवाफहरू दिए पछाडि यस्ता पात्रहरू सार्वजनिक पदको लागि उपयुक्त हुँदैनन्। त्यो हिसाबले भने अब मैले
तर त्यो जस्तो सुन्न, संस्थापक हो कि यो संस्थागत हो?
संस्थापक सेयर हो।
संस्थापक सेयर भने चाहिँ के मैले नबुझेँ क्या।
यस्तो हुन्छ सेयर भनेको तपाईँको
अब जस्तो यहाँ मान्छेले के भन्छन् सुन्न, के भन्छन् भने सेयर किन्न नपाउने, मैले नोबेल ब्याङ्कको सेयर किनेको छु, नोबेल ब्याङ्कको सेयर किन्दैमा चौधरीले केही गर्यो भने म दोषी हुन्छु भन्छन् होइन। जस्तो संस्थापक पाङ्ग्रेहरू
यो त्यो पाङ्ग्रेहरू जस्तो, ती पाङ्ग्रेहरू जस्तो के हुन्छ भने तपाईँ र म मिलेर एउटा कम्पनी स्थापना गऱ्यौँ। लिमिटेड कम्पनी भनेको 25 सदस्यभन्दा माथि हुन्छ, फेरि 25 जनाभन्दा बढी हुन्छ नि। त्यो सुरुमा जसले मिलेर लगानी गर्छ त्यो पार्टनर हुन्छ। हेर्नुहोस्, जब अर्डिनरी सेयर इस्यु हुन्छ धितोपत्र बोर्डबाट अनि सर्वसाधारणका लागि पठाइएका सेयर हुन्छन्, त्यसलाई साधारण सेयर भनिन्छ। साधारण सेयर बोकेका मान्छेहरूलाई चाहिँ यो साधारण सेयर प्रोमोटर सेयरभन्दा साधारण सेयरहरू चाहिँ तपाईँको धितोपत्र बोर्डबाट तुरुन्तै बिक्री वितरण गरिन्छ। त्यो मूल्य पनि माथि हुन्छ साधारण सेयरमा। प्रोमोटर सेयरहरू सितिमिति जम्मैले किन्न पाउँदैनन्, उनीहरूले स्रोतदेखि लिएर गएर जम्मै देखाएर लिएर जानुपर्छ, बुझ्नुभयो नि। अनि प्रोमोटर भनेका चाहिँ पार्टनर हुन्। जस्तो तपाईँको गोल्यान ग्रुप, अब यिनीहरूमा त यिनै त छन् नि, अग्रवालहरू, गोल्यानहरू, अनि यो त्यस पछाडि गएर होइन यो अब शङ्कर ग्रुपका होइन, यिनीहरू जम्मै तिनीहरूको तिनकै परिवारसँग मिलेर खोलिया छ होइन। अनि अब दिपक भट्टहरू भने पछाडि यिनीहरूको यही समूहहरूबाट खोलिएको हो। त्यो समूहबाट खोल्दाखेरि समूहभित्रको एकजना सदस्य दिपक के यो हाम्रो गुरुङ पनि हो, हेर्नुहोस् है, सुदन गुरुङ पनि हुन् होइन।
भनेपछि उनी चिनजान पहिलेदेखि रहेछ होइन, यो के भन्छ दिपक भट्ट सर?
अनि एकदम एकदम पहिल्यैदेखिको फोटो छ, लगानीसँगै गरेको छ। त्यो भएको हुनाले उनले दिएका जवाफमा म दिपक भट्ट चिन्दिनँ भनेर उनले मार्केटको सेयर मार्केटबाट उठाएको सेयर होइन,
अनि दिपक भट्ट नचिन्ने भए अनि हेलिकप्टरमा कसरी सँगै चढ्यो त?
हेलिकप्टरमा सँगै चढेको बा त्यो हाम्रो नेपाल भन्ने फाउन्डेसनमा पैसा लिएर गएको, बारबारा फाउन्डेसनको कार्यक्रममा सँगै बसिया फोटा भएको हाम्रो गोल्डन वाग्ले, अब यो सुदन गुरुङ, अनि त्यस पछाडि गएर सन्दुक रोहित, अनि त्यो के अरे त्यो हाम्रो ऊ जगदीश खरेलहरू सबै एकै ठाउँ बसेको टिमवर्ककै कार्यक्रमहरू छन् त। कस्तो कुरो गरे, ती फोटाहरू छँदैछन् नि।
त्यही त, त्यो कार्यक्रममै छ होइन।
त्यो चिन्जान नभएको यसो उसो भन्नु पर्दैन एकदम।
भनेपछि त्यो त्यो दिउँसै रात पार्न खोजे हो।
यो मिडिया ट्रायल भयो भने चाहिँ दिउँसै रात पार्न खोजे हो।
एउटा मिडियाले त समाचार जे भेट्यो त्यही भन्ने होइन भने भर्खर भन्दैछु, सातजनाले बोलाइछन् अहिलेसम्म
अनि मिडियाका मालिकहरू पनि अनि त्यस्ता विवादित व्यवसायसँगको चाहिँ साझेदारी गर्दा रहेछन्, तिनीहरूले पनि किन्दा रहेछन्।
छन्, किन नहुनु नि? कैलाश सिरासँग ले लिदिया छैन उता चन्द्रगिरीको सेयर चन्द्र ढकालसँग
चन्द्र ढकाल त त्यति विवादित होइन,
भएन, भए पनि ल्याएको छैन र भने त्यो स्विट सेयर त हुन् नि ती, नेपालमा छैन सिस्टम।
खोइ स्विट हो कि के भन्छ नन स्विट हो त्यो त थाहा भएन। तर सुन न, के अरे यो दिपक भट्टको के अरे मुद्दा पऱ्यो,
अहिले म सम्पत्ति शुद्धिकरण
त्यसको अनुसन्धान कसले गर्छ?
सिआइबीले,
अनुसन्धान गर्ने निकाय
सिआइबी नै हो त्यसको लागि त सब विभाग हो सम्पत्ति
सम्पत्ति शुद्धिकरण विभाग होइन? अनि सम्पत्ति शुद्धिकरण विभागकै तपाईँको हाकिमको चाहिँ महानिर्देशकको श्रीमतीको पनि त्यही दिपक भट्टको कम्पनीमा सेयर रहेछ सर।
किन नहुनु त, आउँछन्, सबै आउँछन्, त्यो एउटा मात्रै होइन, धेरैवटा आउँछन्,
दिपक भट्ट सिद्धिने भयो भने त धेरैजना नाङ्गिने पो देखेको थियो। दिपक भट्ट सिद्धिने हुँदाखेरि धेरैजना नाङ्गिने देखेँ क्या।
नागिन्छन्, त्यो त सब
यहाँ हेर्नु न, बिजनेस घरानिया तानेका छन् होइन, बिजनेस घरानियाहरू अहिले तानिया छन् नि त, गोल्छादेखि लिएर के अग्रवालको त पुरै आएका छन्, शङ्कर ग्रुप, जगदम्बा ग्रुप, के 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 सबै आएका छन्। अहिले तपाईँको सेयर कर्नरिङको कुरा आइरहेछ, हेर्नु न, सेयर कर्नरिङको कुरा धितोपत्र बोर्डले सेयर कर्नरिङको धितोपत्र बोर्डले जुन प्रतिवेदन जारी गर्यो, एउटै आइपी एड्रेसबाट किन्ने, त्यहीँबाट बेच्ने, त्यहीँबाट प्राइस बढाउने, अनि बिमा कम्पनी मार्फत उठाएको पैसा पनि त्यही सेयरको पैसा बढाउनको लागि तपाईँको आर्टिफिसियल मूल्य वृद्धि बनाउनको लागि चाहिँ उनीहरूले प्रयोग गर्ने।
कुन कर्णाली ए त्यो त बढी प्रयोग गर्ने सबै रिइन्सुरेन्स पनि त्यही भएर त हामीले जम्मै गरेकै त्यही हो त, नत्र हामीले बैंक व्यवसायी इन्सुरेन्स र रिइन्सुरेन्स एउटै पात्र हुनु भएन, यो फरक फरक हुनुपर्छ, एउटै सम्भव हुँदैन भनेको कारण त्यही त हो नि।
अनि यो त सबै अनि यो भनेको त जनता ठग्ने काम गर्दो रहेछ नि तिनीहरूले।
नत्र रिइन्सुरेन्स पनि एउटैको, इन्सुरेन्स पनि एउटैको, बैंक पनि एउटैको, उतापट्टि उद्योग पनि एउटैको। नोबेल बैंक विनोद चौधरीको, सिजी ग्रुप विनोद चौधरीको, अनि त्यस पछाडि गएर अब इन्सुरेन्स लिएर गए। अब पहिला पनि तपाईँको कान्तिपुरलाई त्यतिखेर पनि व्यापक विरोध गरे होइन, त्यो पत्र पत्रिका कान्तिपुर पत्रिका पनि उसैको, कान्तिपुर टेलिभिजन पनि उसैको, पब्लिकेसन पनि मिडिया नेटवर्क सुन्नु होइन, त्यो पनि गर्न एकै किसिमले नदिनु भनेर व्यापक विरोध भएको थियो त पहिला नि।
होइन, मिडिया नेटवर्कै त खोल्न पायो होला, तर सुन्न, तर राज्यले अब नियमन गर्नुपर्ने हो नि त। उसै अब माइक्रो इन्सुरेन्स पनि उनीहरूकै, रिइन्सुरेन्स पनि उनीहरूकै, इन्सुरेन्स पनि उनीहरूकै भनेपछि त कम सबै जनतालाई कहाँ कहाँबाट ठग्न सकिन्छ, कसरी ठग्न सकिन्छ सबै ठग्ने।
गर्नु पनि उनीहरूकै
अनि त्यो जनताबाट ठगेको पैसा फेरि लगेर जनताकै छोरालाई सेयरमा फसाउनको लागि चाहिँ सेयर कर्नरिङ गर्ने होइन, कृत्रिम मूल्य वृद्धि गराउने, अनि जनताको छोरालाई फसाएर चाहिँ आफूहरू पैसा लिएर भाग्ने।
गर्ने त्यो गरे जम्मै त्यही त हो नि। अनि तपाईँको सहरमा त घोराई सिमेन्टमा गरे त्यही होइन त, घोराई सिमेन्टको तपाईँको 400% प्रिमियममा लिएर गएर बेचेर अहिले कति छ,
500-600 होला बढी तल छ
कहाँ हुनु नि, तल छ, तल छ नि। अनि तपाईँको अहिले जम्मैलाई प्रिमियममा लिएर गएर देखाएर नभएको नाफा निकालिदिने, अघिल्लो सालसम्म झ्यापै नाफा भने दोस्रो साल झ्यापै 300मा आवर्ती गरी घर 200 रुपियाँ पनि छैन अहिले बुक भ्यालु।
होइन। यहाँ मैले सुने त झोला सुन्नु,
पहिला चाहिँ तपाईँको प्रिमियममा बेच्दा थिएन 500 रुपियाँ जतिको बुक भ्यालु देखाएर प्रिमियममा बेचे
त्यो त सुन्नु नि, त्यो त चलिरहेको कम्पनी भयो क्या। यहाँ सुन्नुहोस् न सर, फोन उठाउनु पर्ने उठाउनु न। यहाँ सुन्नु, तपाईँ त्यो त तपाईँको चलिरहेको कम्पनीहरूको भयो, तर यहाँ त झोलामै भएका कम्पनीहरू होइन, खोलामा तपाईँको चल्दै नचलेका हाइड्रोहरू होइन, तपाईँको उत्पादनै नहुने हाइड्रोहरू, अब यो कतिवटा माइक्रो इन्सुरेन्सहरूको अब कम्पनी कहाँ छ के छ थाहा छैन, कतिवटा तपाईँको यो लघुवित्तहरूको, यो त सबै तपाईँको सेयर बजारमा मात्रै लिस्टेड छ, त्यहाँ मात्रै कारोबार भइरहेछ, वास्तविक कारोबार नभएकै कति कम्पनीहरू पनि छन् भन्ने पो सुने त।
छन्, झोलामा भएका कम्पनीहरू छन्, सेयर बजारमा कम्पनी चलेको छ, कम्पनी झोलामा, खोलाका कम्पनीहरू त्यस्तै हो, जसले हो पाएको छैन, फ्रड गरेर पाएका छन् हो नि।
त्यो फ्रड होइन, त्यो फ्रड होइन र?
जब प्राय फ्रड त नत्र धितोपत्र बोर्डमा 200 करोडको किन लेनदेन हुन्छ? भट्टले लिएर गएर राख्यो अस्तिको श्रेष्ठको कुरो 200 करोड
के अरे कसले
अहिलेको अब निस्केर जाने होला, नयाँ ल्याउँदैछन् क्यारे। अस्ति भागा परेमा 200 करोडको भने होइन, गभर्नरलाई 100 करोड, धितोपत्र बोर्ड 200 करोड, अख्तियारको प्रमुख 50 करोड, अनि अहिले के नेपाल वायु सेवा 20 करोड, आइजिबी 10 करोड। यी कसले? त्यो तपाईँ हामीले मैले राखेको रेट हो र जसले पाएन त्यसले बाहिर निस्के पछाडि भने रेट हुनु यी।
फेरि यो जनताको छोराले नबुझे किनभने उनीहरूकै पैसा डुबिरहेछ। यो त यत्रो ठुलो तपाईँको सञ्जाल रहेछ नि। यो यिनीहरूले अहिले जसरी चाहिँ यो सेयर कारोबारदेखि लिएर यो इन्सुरेन्सको कारोबारमा जुन किसिमका घोटालाहरू गरिरहेका छन् नि, आर्थिक गतिविधि, आर्थिक अपराध जुन गरेका छन् नि, यो अपराध गर्ने मान्छेहरूको मात्रै तपाईँको ऋण हेर्नुहोस् त नेपालको बजेट बराबरको छ।
छ कहाँ बजेट बराबर छ? 2 बजेट 3 बजेट छ नि, 40 खरबभन्दा मासतिर छ नि, 100 जना छ, बाँकी सबैसँग 15 खरब अनि 40 खरब रुपियाँ पैसा 100 जनाले जम्मा ऋण खाएको छ।
अनि यो आर्थिक अनि यस्तो आर्थिक अपराध गर्ने मान्छेहरू
जो अमरेश कुमारले त्यसरी भन्दाखेरि लुगा फुकालेर कपडा खोले तपाईँलाई थाहा छैन अमरेशले? यो देशमा ऋण त्यत्रो छ, उसले बेचा छोडिदिने, उसले आफै पैसा कमाउन काम गर्यो के गरेर भन्नु पर्यो। मैले त्यही भएर भने नि, सुन न, मैले त्यही भएर अमरेश कुमारलाई मैले पटक पटक क्वेसन, जहिले पनि नानीले पैसा खाइन्, ट्रकमा पैसा लिएर गए
त्यसको कुरा नि के गर्नु भने कि त्यसमा त्यही बाबुराम भट्टराईका लगेर दिपक भट्टलाई बाबुराम भट्टराईका लगेर भेटाउने अमरेश कुमार सिंह रहेछन्। अब समाचारमा त्यही आइरहेछ।
किन? हिजोको त अमरेश कुमार चोटै भइहाल्यो नि।
त्यहाँबाट पछाडि फर्के
राष्ट्रपतिलाई बढ्ता नबोल्नुहोस् है तपाईँ, मैले के गर्नुपर्छ मलाई थाहा छ, बढी न्यु खोजे भनेर थर्काउने मान्छे रामवरणलाई अमरेश कुमार।
तिनको पेसा व्यवसाय चाहिँ के हो? तिनको सम्पत्ति छानबिन गर्नु पर्दैन त्यो अमरेश कुमार सिंह भन्नेको
कसको? अमरेश कुमारको अब सम्पत्ति दुईवटा घर छ अरे काठमाडौँमा, मैले मास्टर जागिर खाएर कमाएको भनिछन् उनले, कलेज पढाउँदाखेरि कमाएको अरे।
कहाँबाट कमायो त? कलेज तपाईँले नि त पढाउनु भने कतिवटा घर बनाउनु काठमाडौँमा?
मैले त टिचरको जागिर खाएको, टिचर त्यतिमै सिद्धियो, चिया चर क्या, चिया मात्रै।
अनि त्यो मास्टर जागिर खाएर काठमाडौँमा घर बनाउनु हुन्छ?
उनी कलेजको लेक्चर थिए, लेक्चर भएर कमाएको भनेर भन्दै थिए। अब उनको प्रश्न उठिन्छ बेला बेलामा होइन, तर उनी कराउँदै पछाडि पनि कराएका छन्।
भने यिनको
उनले मिडियामा गएर भनेका छन्, प्रश्न रूपमा लिएर गएर भनेका छन्, सदनमा प्रश्न उठाएको छ। हिजो स्वतन्त्र सांसद हुँदाखेरि उनले भनेका छन्, म हिजो शक्ति केन्द्रहरू धाउँथेँ, अहिले म शक्ति केन्द्रहरू धाउँदिनँ, म नितान्त राष्ट्रवादी भएको छु भनेर भनेका छन्। अब कतिसम्म पत्याउने कतिसम्म खोतल्ने त्यो दुइटै गर्नु पर्यो।
तर सम्पत्ति त छानबिन गर्नुपर्छ, सम्पत्ति त छानबिन गर्नुपर्छ कि सर।
अब भोलि फेरि गृहमन्त्री भएर आउलान्, फेरि पर्छ।
हामी चाहिँ तपाईँको एउटा सिटामोल किन्न नसक्ने, हामी चाहिँ उपचार गराउन चाहिँ रोइ कराई गर्नुपर्ने।
काम गर्ने त जम्मै डुबेका छन् त देशमा, 90% मान्छे काम गर्ने मान्छेहरू जम्मै तल छ त।
तर सुदन गुरुङले चाहिँ राम्रो के भन्छ उ गर्दो रहेछन् होइन? सुदन गुरुङले चाहिँ राम्रो तपाईँको कारोबार गर्दो रहेछन्, पैसा त राम्रै कमाएको रहेछ नि त होइन? उनको कारोबार व्यवसाय चाहिँ के रहेछ सुदन गुरुङको सर? जस्तो लगानी त थुप्रो रहेछ होइन?
त्यो अहिलेसम्म प्रष्ट कारोबार आएको छैन। उनले के काम गर्ने भनेर तपाईँको रेस्टुरेन्ट, उनका खर्चहरू रेस्टुरेन्टमा गएको भन्ने देखिन्छ बाइकहरूबाट, उनको सिनेमामा खर्च भएको देखिन्छ। त्यस पछाडि कुन सुन्नु कुन कुन सिनेमामा गएको हो, सिनेमा निर्माण गरेर त्यसबाट कमाएको हो कि के अरे हो त्यो देखिनुपर्छ होइन।
इन्कम चाहिँ कहाँबाट भयो भन्ने कुरा?
त्यो अब यो भनेर खोलेको छैन। सिनेमामा गएको छ, रेस्टुरेन्टहरूमा गएको छ होइन, क्लबहरूमा पैसा गएको देखिन्छ। उनको आएका ठाउँहरू विभिन्न व्यक्तिहरू अग्रवालहरू बढी मात्रामा छन्, श्रेष्ठ बढी मात्रामा छन् होइन। उनको पैसा धेरै पैसाहरू आउने जाने यताउति जम्मै गरिरहेको छ। गाडी किन्दाखेरि 19 लाख रुपियाँ क्यास डाउन पेमेन्ट गरेका छन्, 24 लाख रुपियाँ पैसा ऋण लिएको छ यसरी होइन, बैङ्कबाट ऋण लिया देखिन्छ। उनले कागज देखाएका छन्, तमसुक गरेका छन् श्रेष्ठलाई पैसा काज गराएर होइन, श्रेष्ठसँग मैले ऋण लिया भनेका छन्, त्यो पनि 80 सालमा। तर उनको खाताबाट 80 सालभन्दा पछाडि श्रेष्ठलाई पैसा फिर्ता गरिएको रेकर्ड छैन, उनीसँग बैङ्क ब्यालेन्स छ।
ब्याङ्क
अर्कालाई ऋण तिर्न राखेर बैङ्क ब्यालेन्स देखाउन सकिँदैन।
त्यही त, उनले ऋण
सुन छ, अब त्यत्रो सुन राखेर 90 तोला सुन राखेका मान्छेले गोल्डन वर्क
त्यो गोल्डन वाग्ले भन्ने के अरे स्वर्णिम वाग्लेको पनि त फेरि यतापट्टि ब्याङ्क ब्यालेन्स पनि छ, अनि ऋण पनि देखाएको छन् फेरि।
अहिले त्यो त दुइटै हुन्छ, बैङ्क ब्यालेन्स र ऋण भनेको चाहिँ के हुन्छ भनेदेखि तपाईँको सेयर बजारमा ऋणमै लगानी गरेको छ भनेदेखि त्यो ऋण कटाएर काम गर्ने हुन्छ। उद्योग व्यवसायहरू गरे पछाडि तपाईँको लङ टर्म सर्ट टर्म लोनहरू हुन्छन्, लोन सस्तो भन्ने भएको हुन्छ अनि टाइममा होइन।
के उद्योग व्यवसाय छ र उनको?
यस्तो सुन्नु न, अपर्च्युनिटी अफ क्यास जेसुकै भए पनि तपाईँको सेयरको पैसा आफूसँग क्यास इन ह्यान्ड राख्यो भने, ऋणकै पैसा भन्ने पनि राख्यो भने त्यसले चाहिँ क्यास इन ह्यान्डको पैसाले एक्स्ट्रा अर्डिनरी कमाइ हुनसक्छ, त्यो हिसाबले मान्छेले राख्न सक्छ होइन, त्यो राख्छन्।
स्वर्णिम वाग्ले के उद्योग व्यवसाय छ र त्यही सेयरमा? ए त्यही भएर सुदन गुरुङले पनि 56 लाख चाहिँ राखिरहेको रहेछन्।
तर हामी कहाँ चाहिँ के हुन्छ भनेदेखि व्यक्तिगत रूपमा तमसुक गरेर ऋण ल्याएको छ भने त्यो ऋण चाहिँ त्यस्तो ऋण चाहिँ राखिँदैन। जस्तो गाडी किस्तामा तिर्ने हुन्छ नि त ऋण, किस्तामै गाडी ल्यायो, मसँग पैसा आयो भन्दैमा गाडीको किस्ता चुक्ताइहाल्नुपर्छ भन्ने छैन। मैले लङ टर्मको लागि घर लोनमा लिएँ होइन, लोनमा लिएँ, मसँग पैसा छ भन्दैमा घरको ऋण चुक्ता गरिहाल्नुपर्छ भन्ने छैन।
यो पनि नियम छ कि अझ बैङ्कहरूमा त के हुन्छ भने अन्तर्राष्ट्रिय स्तरको एउटा नियम कस्तो छ भने तपाईँले यदि ऋण 10 वर्षको लागि लिनुभयो र समय अवधि पुग्नुभन्दा अगाडि नै तपाईँले चुक्ता गर्नुभयो भने तपाईँले प्रिपेमेन्ट चार्ज भनेर अग्रिम भुक्तानी खर्च भनेर 1% 2% सम्म लिन्छन्। मैले तपाईँको घर बेच्नु पर्दाखेरि गठारको घर बेच्दाखेरि मैले एनआइसी एसियाको 32 लाख रुपियाँ पैसा तिर्दाखेरि मैले 64,000 रुपियाँ पैसा प्रिपेमेन्ट चार्ज तिरेको छु। अर्थात् ऋण भुक्तानी गरेको, चाँडो ऋण भुक्तानी गरे बापत मैले 2% पैसा 64,000 रुपियाँ पैसा बैङ्कलाई तिरे पछाडि मात्र मेरो ऋण पहिल्यै तिर्न पाइएको छ।
अहिले त पर्दैन अरे, अहिले त।
होइन, अहिले पर्दैन, त्यतिखेर थियो चलन। अझ घर बेच्न पनि पास गरिदिनु पर्यो। अब बैङ्कलाई पहिल्यै एग्रिमेन्ट त्यही थियो हाम्रो, तपाईँले चाँडै भुक्तानी गर्नुभयो भने 5 वर्षभन्दा अगाडि भुक्तानी गर्नु भनेदेखि प्रिपेमेन्ट चार्ज लाग्छ, 5 वर्ष पछाडि हो भनेदेखि चाहिँ तपाईँलाई लाग्दैन। जहिले तिरे पनि 1% हुन्छ, तर तपाईँले 5 वर्षभन्दा पछाडि गएर तिर्यो भने एक पैसा लाग्दैन, त्योभन्दा अगाडि तिर्यो भने 2% लाग्छ फेरि छिटो तिर्ने भयो भनेदेखि चाहिँ भनेर बैङ्कले पहिल्यै मलाई भनेको थियो स्पष्ट। त्यतिखेर जम्मै बैङ्कमा चलन थियो। अनि मैले 5 वर्ष पछाडि चाहिँ 5 वर्षमा म जम्मै भुक्तानी गरिहाल्छु भन्ने जस्तो मलाई आँट आएको थियो। मैले 5 वर्ष पछाडि चाहिँ म भुक्तानी गर्ने भएको हुनाले 5 वर्ष राखौँ भनेर 2% तिर्छु भनेर मैले सम्झौता गरे हो। पछि राष्ट्र बैङ्कले यसलाई प्रिपेमेन्ट चार्ज ऋण तिर्छु भन्दाखेरि पनि ब्याज तिर्न पर्ने, यो त अन्याय भयो, बैङ्कहरूले शोषण गरे भने पछाडि राष्ट्र बैङ्कले नियम प्रिपेमेन्ट चार्ज लिन नपाउने भनेर लिएर गए।
सुन्नु
प्रिपेमेन्ट चार्ज चाहिँ के को लागि रोकेका थिए भनेदेखि यिनीहरूले बैङ्कहरूको ब्याजदर घट्दै गएको थियो, घट्दो दरमा भए पछाडि अर्को बैङ्क सार्यो भने त्यो त्यहाँ चुक्ता गरेर अर्को बैङ्क सार्यो भनेदेखि त 3-4% ऋण सस्तो भयो होइन, ब्याज कम भयो नि त, कम ब्याज भएको बैङ्कमा जान्छ भने पछाडि आफ्नो बिजनेस अन्त नजाओस् भनेर बैङ्कहरूले त्यो पाबन्दी लगाएका थिए होइन।
सुन्नु, अब कस्तो आनन्द आइरहेको थियो क्या। बिहान उठ्यो होइन, बिहान उठ्न आँखा मिच्दै उठ्यो, यसो हेऱ्यो फलानु पक्राउ भन्ने हुन्छ होइन, अनि भोलिपल्ट यसो हेऱ्यो अर्को पक्राउ भन्ने भइरहेको थियो, कस्तो रमाइलो भइरहेको थियो। यद्यपि केही दिन यता चाहिँ अलिक मत्थर भएको थियो होइन, रमाइलो रमाइलो भइरहेको थियो नि त। अब भोलिदेखि त अब को पक्राउ पर्ने भन्ने अब त्यो उनी नहुने, त्यो कौतूहलता नरहने भयो क्या। अब दबङ गृहमन्त्री गइसके पछाडि अब गृहमन्त्री चाहिँ को? अब राजु पाण्डे नै होला नि सर?
सुन्नुहोस्, एउटा कुरो अहिलेका गृहमन्त्री तपाईँले जे सोच्नु भएको छ त्यो गलत हो।
अब गृहमन्त्री को बन्ने?
सही मान्छे बाहिर निस्कियो,
सही मान्छे
बाहिर निस्किनै पर्ने मान्छे निस्कियो भन्न खोज्या हो।
किन?
उनको गराई जम्मै जनताले त्यसलाई एकदम ठिक गरेका थियो भन्न ठान्छन्। यो एग्रेसिभ भनाइ हो। उनले गर्न पर्ने काम गरेका थिएन, नगर्न पर्ने काम गरेका थिए। विकेट त झार्या हो यिनले, तर त्यसलाई रिपिट गरेर हेर्दाखेरि जम्मै नोबल
नोबल मात्रै भयो।
हो। अहिले एम्पायरले निकालिदियो नोबल बढी भयो भनेर
दिपक भट्ट नि नोबलमा गए, केपी ओली, रमेश लेखक होइन, ए दिपक भट्ट होइन, दिपक खड्का।
होइन, नोबल दिपक खड्का होइन। अब कुन दिन भट्ट पनि नोबलमा पर्ने हुन् होइन।
भट्ट कहिले छुट्छन्? अब सम्पत्ति शुद्धिकरण विभागकै महानिर्देशक हो।
20 दिनमा हान्ने रे उनलाई त लिएर गएर अब अदालत पेस गरिहाल्ने रे, तयार गरिसके प्रहरीहरूले।
त्यो पनि कुन हस्पिटल बस्छ? उनी होटलमा बसेका छन् कि हस्पिटलमा?
खै के छ मलाई त्यो उसको बारेमा
होइन, मलाई आएको एउटा विशेष जानकारी अनुसार चाहिँ उनलाई के भन्छ म्याथ थप्नु लाग्यो अरे, भिआइपी जस्तो टक्क लगाएर ठ्याक्क साइन गर्ने टक्क हिँड्ने अरे होइन। तपाईँको वरिपरि टक्क पुलिस बसेर होइन, सेक्युरिटी दिएर तपाईँको कतै हतकडी सटकडी काहीँ केही लगाउने यताउता केही पनि छैन कि।
छैन,
तपाईँ गरिबको छोरा आउँदै लगाउने हो क्या हतकडी?
त्यो त्यही त हो नि।
गरिबको छोरो मात्रै मर्ने हो क्या
हो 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 ए बाबा तपाईँलाई
होइन? उसलाई उनी हिरासत पनि बसेको छैनन् होला कि, कुन हस्पिटल बसिरहेछन् क्या, कता होटलमा बसेका छन् कि हस्पिटल बसेका छन्?
कतातिर लहर राखे होला त्यो राखे, त्यो हल्ला नगरे फेरि सुविधा होइन।
हल्ला नगरे अहिले गरेको छैन हल्ला है, केपी ओलीको हल्ला गरेको थियो नि त।
बिहान त्यो त यस्ता खाले भिआइपी डाकाहरू आयो भने नि यिनीहरूलाई बेलुका 11 बजे प्रहरीकै गाडीले घरमा पुऱ्याउँछ साँझ, अनि बिहान 5 बजे उठाएर घरबाट लगिदिनु बेर लाउँदैन, गर्छन् भने यो।
के भने फेरि?
तपाईँले एकचोटि हाम्रो बालकिन दाईलाई गएर सोध्नु त, मुद्दाको केसको लागि बोलाएको रे छलफल गर्नलाई होइन, अनि पूर्वपक्षमा थुनामा भएको व्यक्तिको बारेमा उ गर्न पर्ने, अब प्रमाण के भएको दसी प्रमाणहरू त बोक्नु पऱ्यो नि त बहस गर्ने मान्छेले। अनि जहाँ भेट्न बोलाइएको थियो त्यहाँ जाँदाखेरि पूर्वपक्षमा रहेको व्यक्ति नै सँगै बसेर कसरी गर्ने भनेर छलफल गर्नलाई ती थियो अरे क्या। बालकिन दाईसँग गएर सोध्नु न एकचोटि, नाम चाहिँ म भन्दिनँ भन्दै थिएँ।
त्यस्तो त
अनि सरकारको नजरमा पूर्वपक्षमा होइन, अनि तपाईँको बिचौलिया कहाँ बस्दाखेरि मुद्दा लड्ने बेलामा त्यो ऊसँगै रे एक। अर्को तपाईँको के हुन्छ भने अब सुदन गुरुङले गर्नुपर्ने काम र नगर्ने काम भने तपाईँलाई के थियो भने गर्नुपर्ने सिस्टममा कानुन बनाइदिन पर्ने, त्यसतिर उनी लागि परेर यिनलाई मुद्दा चलाउनु पर्थ्यो। मुद्दा चल्दै गए पछाडि यिनीहरू तारिकमा बसेको मजा आउँथ्यो, हेर्नुहोस् दर्ता भयो भनेर त्यो तारिक गराउनु पर्ने, यो समातेर लिएर गइयो, उनीहरू बन्दी प्रत्यक्षीकरणबाट छुटे। मुद्दाबाट छुट्नलाई टाइम लाग्थ्यो, मुद्दा अगाडि बढेर जान्थ्यो, अनि पूर्वपक्षमा लिएर गएको ठाउँबाट यस्तो अवस्था रह्यो। हेर्नुहोस् हेर्नुहोस् है,
होइन, तर अब के सङ्घीय संसद नियमावलीमा त चेन्ज गर्दैछन् नि त।
त्यो हो त्यतातिर लागेर हामीलाई के के गर्ने भनेर पहिला सरकारले के गर्नु पर्यो भने नि, हामी यो कानुनमा यही छिद्र पोइन्टहरू भेटिए, सोलाई हामी रोक्छौँ। हामी 3 वर्षभित्र अहिले मुद्दा अभियोजन भएकोलाई विशेष अदालत मार्फत ती मुद्दा 1000-1500 वटा जतिवटा मुद्दा हुन्छन् ती हाल्छौँ हामी। ती मुद्दामा बरु हामी 30-40 जना नयाँ न्यायाधीशहरू थप्छौँ र फरफार गराएर 3 वर्षभित्र यिनीहरूको सम्पत्ति विशेषबाट सिधै एकचोटि उनीहरू सर्वोच्च जान पाउने, अनि सर्वोच्चमा पनि तपाईँको विशेष इजलास खोल्नलाई 4वटामा न्यायाधीश थपिदियो, सर्लक्क राखिदियो। सो अनुसार मात्रै संसदीय मुद्दाहरू के संवैधानिक मुद्दाहरू र यो भ्रष्टाचारजन्य मुद्दाहरूलाई चाहिँ छिटो फरफारा गराउने भनेर एउटा विशेष इजलास बनाऊ, अनि त्यसबाट सर्लक्क लिएर गएर त्यहाँ नियुक्ति गरेर यिनीहरूलाई 3 वर्षमा फरफारा गरौँ भनेर लागौँ। होइन भने 15 वर्षसम्म यिनीहरूको मुद्दै टुङ्गिँदैन, अब 12 वर्षमा खोलो फर्किन्छ भन्छन् यहाँ।
17 वर्ष पछाडि त आयो गोविन्दराज जोशीको मुद्दा।
गोविन्दराज जोशीको मुद्दा 17 वर्ष पछाडि आयो। खुमबहादुर मर्या 74, अहिलेसम्म खुमबहादुरको छोराले नेपाल सरकारको हुने भनेर के अरे त्यो अकुत सम्पत्तिमा देखिया हुनाले सरकारले यो जफत गर्नु भन्ने आदेश आएको, जफत गरेको छ सम्पत्तिकोबाट अहिले पनि भाडा खाइरहेछ खुमबहादुरको परिवारले
जापान।
जफत गरेको सम्पत्तिबाट।
सुन्नु न, अब हामीले लामो समयदेखि बहस गऱ्यौँ यो रेभेन्यूको विषयमा होइन, रेभेन्यूका लुप होलहरू चाहिँ हामीले टाल्नुपर्छ सरकारले। यस्ता बिचौलियाहरूले, यी बिचौलियाहरूले कति कमाएका छन्, जनता लुटेर जनताको छोराको पैसा कसरी चाहिँ ठुङ्गिरहेछन् यिनीहरूले हेर्न होइन। यस्तो विषयमा चाहिँ सरकारले खास निष्कर्ष निकालेर तपाईँको ठोस कानुन ल्याउनु पर्ने हो। तर अब के भने ऊ त्यो सीमापारीबाट 100, 1000, 2000, 5000को त्यो सामान ल्याउनेहरूलाई बिजोग बनाइरहेछ कि।
यो मैले तपाईँलाई भने गोल्डन वागले भन्ने
अनि फेरि मैले नबुझेँ क्या सर, एक मिनट सर, मैले नबुझेँ क्या, त्यो झोलामा यसो त्यो के भन्छ चिप्स बोकेर ल्याएकी रहेछन् एकजना महिलाले छोरो च्यापेर, तिनलाई त्यस्तै गरेको छ। एकजना आमा आज सडकमै सुत्नु भएको छ। अनि त्यो सीमा नाकाबाट पार भएर ट्रक चाहिँ कसरी आइपुग्छ हेटौँडा क्या, पटक पटक अस्ति भर पनि समात्या छ क्या, भन्सार नतिरेको ट्रक त्यो चाहिँ कसरी आइपुग्छ क्या सर?
समात्या छ हो कुरो त्यहाँनेरि पर्छ।
मलाई नबुझे चाहिँ मैले यो के जनताको छोरोलाई चाहिँ समात्ने
यहाँ सुन्नुहोस् तपाईँले, यहाँ सुन्नुहोस्, यी सबै सामानहरू त्यहाँबाट पारी जाँदै वारी आउँदै दिनको 17 पटक गरेर त्यसैले पेसा गरेर पारीबाट चिनी लिएर आएर वारी लिएर आएर बेचेर बिचको मार्जिन खाएर जीविको चलाउने मान्छेहरूको सङ्ख्या उल्लेख्य मात्रामा छ।
यस्तो त्यति मात्रै होइन, तपाईँको त्यो क्यारिङ गरिदिने जस्तो त्यो बिचको मात्रा खाने भनेको त त्यो ठुला व्यवसायी हुन्, त्यो बिचमा गरिदिने भने त ज्यालादारी हो 100 रुपियाँ, पारीबाट वारी आएको 100 रुपियाँ कारिन्दा मात्रै होइन।
पाउनुहोस् है, म भन्छु 100 रुपियाँ वारी आउने त्यो कारिन्दा मात्रै हो, उसले आफू लगानी पनि गर्दैन, किन्ने अर्कैले किन्छ हो। अब यो हुँदाखेरि अब समातेर ल्याउँदाखेरि त्यही कारिन्दा पर्छ। ऊ दिनमा 10 टिप गरे पछाडि 1000 कमाएर 5 टिप गरेर 500 कमाउने हो बेलुका जीविकोपार्जन गर्नलाई, राज्यबाट बाहिर जान्छ। अनि त्यही भएर हामी सुहाउँदो मान्छे भएनन्, यी विदेश पढ्या भए गोल्डन वागले
One entry per day they भएन, one entry per day they भएन, एकजनालाई एक दिनमा एक पटक मात्रै इन्ट्री, पारी जानलाई इन्ट्री सिस्टम राख न।
त्यो राख्नु हुन्थ्यो पढ्न। अर्को त्यो पनि चाहिँदैन भने त्यो सीमावर्ती क्षेत्रको मान्छेले नेपालको बजारमा महँगो पर्छ भन्सारको माल भने पारी गएर लिएर आउँछ आफ्नो दैनिक प्रयोजनको लागि। त्यहाँ जम्मा भएको सामान एक थोपो पनि त्यहाँको मान्छेले महँगो तिरेर किन्दैन। वारी ल्याउने बित्तिकै म पारी गएर ल्याउँदिनँ भनेर वारी गएर बढी पैसा हाल्दैन, हाल्दैन क्या। हामी ऊ त्यो घरमा बसेका छौँ नि, होलसेल पसल ऊ उहाँ पर छ क्या, हामी शङ्खमुला बस्दाखेरि होलसेल पसलमा 5 रुपियाँ 7 रुपियाँ सस्तो हुन्थ्यो सामानहरू। यहाँ बानेश्वरमा मैनालीको पसल भनेर हो, मैनाली मिलमा हो।
ए मैनाली मिलमा
हामी शङ्खमुलाबाट मैनालीको पसलमा आउँथ्यौँ, किन? 5 रुपियाँ सस्तो हुन्छ भनेर।
गरिबलाई त के 5 रुपियाँ नै के हुन्छ नि त, कन्सेसन हुन्छ नि त।
हो। अब एकैचोटि सामान किन्ने बरु घर लिएर जाने, त्यो गर्दाखेरि 200-300 400 जोगिन्छ, 3-4 आइटम बढी आउँछ भनेर आउँथ्यौँ। त्यसै गरी त्यहाँको मान्छे पनि जान्छ। त्यो पार भएको सामान त यहाँ आएर तपाईँले र मैले यो यहाँको मार्केट रेटमा किन्ने हो, भन्सार छलीको र उसको पैसा त उसले खाने हो नि त। एक तपाईँलाई मैले चक्लेट देखाएँ, ऊ देखाएँ, सरकारले के गर्नु पर्यो भने हरेक कारोबारको जनतासँग अब एकाउन्टेन्ट राख्ने होइन, सिस्टम एप्रोचमा लिएर जाऊ भनेर त्यसका निम्ति कराएको म, त्यसका निम्ति कराएको 500 1000 नोट हटाऊ, सिङ्गल खाता बनाऊ भनेर।
500 र 1000को नोट हटाउनेसँग त्यो सीमामा जनतालाई गरेको धरपकडसँग के सम्बन्ध भएर भने मैले
कस्तो हो त्यो हुने बित्तिकै यहाँ लिएर आएर बेच्न पाएन, घरमा लिएर आएर खानेलाई छोड्दै भएन नि।
कुरा सुनिसो न, त्यो ट्रक चाहिँ कसरी आयो त भने के?
अनि ट्रक पनि आउँदैन नि, पर्चेस नभइकन सेल्स गर्न नपाउने भएपछि
ट्रक चाहिँ त्यो पुलिसले ट्रक चाहिँ किन देख्दैन भने के त्यसले?
कहाँबाट? अनि बलीभरि पैसा हाल्दै पछाडि कसरी देख्छ त अनि?
अनि फेरि यहाँ किन समात्छ त?
कुन त्यसले किस्ता बुझाएन, किस्ता नबुझाए पछाडि गाडी तान्दैन बैङ्कले।
ए भगवान्, जताबाट कुरा गर्दा नि होइन गरिबकै छोराहरू मात्रै हुन्छन्। अब गृहमन्त्री को बन्छन् त सर?
गृहमन्त्री चाहिँ अब पहिला अब मेरो सुझाव बालनलाई पहिला लिएर आएर जम्मै चेक गरेर इतिहासदेखि हिस्ट्रीसम्म,
इतिहासदेखि जियोग्राफी बायोलोजी सबै,
जोग्राफीदेखि भूगोलसम्म जम्मै कुरा हेरेर अब मन्त्री नियुक्ति गर्नु होइन भनेदेखि बालनले 182 सिट आइछ, 182 सिट आइरहेछ पार्टीलाई। 182 आएको हुनाले 60 महिनाको मन्त्रीकाल हो, 15 जना मन्त्रीका दरले 12 पटक फेर्न पुग्छ। 5-5 महिना मन्त्री फेर होइन 180 हुन्छ, 12 इन्टु 15 गुणन गर्दाखेरि 180 हुन्छ। अब दुईजना फेर्न पाइँदैन, एउटा प्रधानमन्त्री भइहाले बालेन, अर्को सभामुख, बाँकी सांसदलाई पालो पुऱ्याइदियो। होइन भने मजाले छानेर अब भएका मन्त्रीहरूको पनि हिजोका ती अब सोडियमहरू होइन, सोडियमहरू भनेको अब सबै भन्नुपर्छ क्या, गोल्डनहरू होइन। यो तोरीबारीमा फुल्या तोरी कसको आफ्नो बारीको हो, कसको त्यो सर्स्यौँ पहेँलो तोरी हो, कसको कालो तोरी हो, कसैको रातो तोरी हो, त्यो चाहिँ छुटौ, त्यो तोरी फुलो व्यापक, त्यो छुटाएर पहिला आन्तरिक बैठक बसेर भोलि कसैको माथि प्रश्न आयो भनेदेखि तिमीहरूले छोडेर जानुपर्छ। हल्ला हुनुभन्दा अगाडि नै, बेइज्जत हुनुभन्दा अगाडि नै इज्जत जोगाएर हिँडाइ केटा हो भनेर भन्नु पऱ्यो अब बालनले। र मान्छे खोजेर 182 जना छन्, 15 जना भेटिएला।
तर सबैले मन्त्रीमा पालो पुर्याउलान् जस्तो लाग्यो।
यस्तै गऱ्यो भने त 180 जना हुन्, 12 पटक फेर्न पुग्छ भनेन मैले, 12 पटकलाई पुग्छ चाहिन्छ हो यिनीहरूलाई, एक लट लट फेरे पनि 5-5 महिना फेर्दाखेरि पनि 180 जना पो छ नि त, 15 जना बनाएर 25 जना बनाएको भए 4 पटकमा 100 जना जान्थे, अर्को 4 पटकमा सिद्धिन्थ्यो।
भर्खर दुईजना मात्रै त गयो होइन,
अहिले भर्खर दुईवटा त गयो, पालो फेरियो, तिनवटाको भनौँ न, अर्कोलाई पनि दिएको थियो नि त, शपथ नखाए त हो नि
कसले? ए अमरेश कुमार सिंहले दिया कि नदिया के थाहा र, अब त्यो आधिकारिक होइन।
हाम्रो तक्लु दाइले होइन, उनको नि नाम आइरहेको थियो। अब हट्यो भनेर भनिन्छ, 15 सदस्यीय मन्त्रीमण्डल बनाउने भनेको थिएन, 14 सदस्यले शपथ खाएको त थाहा छ नि त हामीलाई। अनि पछाडि एउटा मन्त्री हटाएर दुईवटा मन्त्री थपे हो नि त होइन। त्यो भएको हुनाले अब 17 जनाले खाए,
अब
18 जना भयो क्यारे प्रधानमन्त्री सहित।
सुदन गुरुङ जस्तै दबङ आइदियो भन्थ्यो है।
त्यस्तो आएर हुँदैन, त्यो चाहिँ हाम्रो गलत मनस्थिति हो। ऐन नियमको व्यतिथि थितिमा राख्ने मान्छे चाहिन्छ। थिति भएको मान्छे भए पछाडि संयन्त्रले काम गर्छ, संयन्त्रलाई अलिकति पेल्न सक्ने मान्छे भयो हुन्छ होइन। त्यस्तो ऊ नै चाहिन्छ भन्ने छैन। त्यो उही सजिलो छ क्या जोगमेरको, मैले आज जोगमेरको उखान भनेको छु क्या।
साँच्ची भन्नु।
जोगमेरले के भनेको थियो भने नि चुनावमा कसरी चुनाव जित्यो भने जोगमेरले नेवार भएको हुनाले जित्यो नि भन्नु भने कसरी नेवार भए पछाडि काठमाडौँमा नेवार भए पछाडि जित्छ त, नेवारहरूको बस्ती ठुलो छ भने होइन। होइन, भोलि नेवार भएर चुनाव जित्यो भन्यो कि कसरी भन्नु भने उनले के भनेछन् थाहा छ? भोट माग्दाखेरि बैठकमा गएर सके ठिटी मिलाइदिउँला नसके छोरिदिउँला भनेछन् के। पुरै केटाहरू पछि लागिहाले। हेर्नुहोस्, सके ठिटी मिलाइदिउँला, नसके छोडिदिउँला भने पछाडि त जम्मै केटाहरू लागे, चुनाव भ्याटै जिते। अब उनले भने के थाहा छ, सके थिति मिलाइदिउँला, नसके छोडिदिउँला, म पद ओगटेर बस्दिनँ भने उनले। अब केटाहरूले बुझे, सके छोडी के ठिटी मिलाइदिउँला, नसके छोडिदिउँला भने पछाडि छोरीले भन्दै कुदे होइन, कि मिलाइदिए ठिटी भन्दै गए। हामीलाई चाहिए थिति मिलाउने मान्छे, जोगमेरको जस्तो, नसके छोडिदिनु पर्यो होइन। यसो उसो गर्ने मान्छेहरूबाट हुँदैन होइन। हामी फिल्म हलमा फिल्म हेर्दै छैनौँ, हामी तपाईँको क्रिकेट हेरेर म्याच हेरेर गेमको फुटबलको म्याच हेरिरहेका छैनौँ होइन। हामी यो देशको प्रोग्रेसिभ चाहना राखिरहेका छौँ। त्यो विधि र पद्धतिले हुन्छ। विधि र पद्धति ल्याउने मान्छे आयो भने तपाईँको र हाम्रो कल्याण छ, नत्र होइन अब थोरै कल्याण छ। यस्तै कन्टेन्ट दियो भनेदेखि भिडियो अलि बिक्छ, यति हो, नत्र के पनि हुँदैन।
कन्टेन्ट दिने मात्रै आउने हो,
अरू के भयो त? अब मान्छे समातेर लिएर गयो भने ओलीसम्म त्यो आमामामा भनौँ
कहाँ म मेरो बिहान एकजना पत्रकार छ, झन्डै झगडै पऱ्यो उहाँले त, ओहो सुदन गुरुङ भनेको अहिले हाम्रो यो अहिलेको तपाईँको जरुरत हो, यो समयको माग हो। सुदन गुरुङले केपी ओली र उसलाई जेल हाले होइन, कसैले सकेको थियो भनेर
बर्बादी हो। आज सुप्तो 50 लाखे न्यून भिजिबिलिटीलाई, आज गिरिबन्धु ओलीलाई आज
त्यो 50 लाख एकछिन 50 लाख चाहिँ अहिले त्यो अध्यागमनबाट दिन आउँछ आउँदैन?
खोइ के गर्छ अब, होइन?
कहाँ जान्छ त्यो
अब यस्तो हो, अहिलेको पैसा त्यो होइन। अब तपाईँले कुरो उठाउनु भयो, अब फेसबुकमा आह्वान गर्ने हो। अहिले पनि कसैले होइन भिजिट भिसामा जाने बेला पैसा सेटिङमा तिर्नु परेको छ भने उहाँ पुग्याले खबर गर्नुहोस् भनेर फेरि माग गर्ने हो। पहिला पनि मैले माग गरे हो, 2-3 लाख जतिले हेरेका थिएँ। मसँग झन्डै 17 के 25-2600 वटा कमेन्ट आएको छ। 2600 कमेन्टमा झन्डै 2200 जनाले आफ्नो रकम उल्लेख गरेका छन्।
अहिले पनि तपाईँले आह्वान गरिदिनु न त
होइन। अब अहिले चाहिँ तत्कालै यो सरकार बने पछाडि यो 15 ए भने कस्तो नि, न दुबई जान पाएको न कस्ता बेला सोध्नु भएको छ तपाईँले।
भनेपछि अहिले त छैन त्यो।
अब फ्रीमै जा भने पनि जान नसक्ने बेला के कुरो गरे तपाईँले? पैसा तिरेर जा।
ल, thank you very much बोधराजजी।
हस् त, नमस्कार।